घमण्ड नगर्नुहोस् प्रधानमन्त्रीज्यू भनेर आज सुझाव सहित हामीले संसदमा आवाज उठाएका छौँ र माग गरेका छौँ।
यो विधेयक जस्ताको त्यस्तै पास भयो भने प्रहरी, सशस्त्र यो राजनीतिक दलहरूको भातृ सङ्गठन बन्नेछन् र नेपाली जनता जहिले पनि राजनीतिक दलको अगाडि पछाडि लौन हजुर भनेर हिँड्नुपर्ने वातावरण आउँछ।
जसले अन्धकारबाट उज्यालो ल्यायो कुलमान घिसिङलाई आज यिनले राजीनामा गराउने भनेका छन्। म अहिले पनि यहाँबाट भन्न चाहन्छु, यो नेपालको लोडसेडिङ मुक्त गर्ने एउटा कर्मचारी भए पनि देशको सेवा गरेको मान्छे हो। तपाईँहरूको सेटिङ मिलेन भन्दैमा उहाँको पदवी हुँदाहुँदै हटाउन पाउँदैन। यो यदि हटायो भने हामी घोर विरोध गर्छौँ। यदि त्यो निर्णय गरेको छ भने निर्णय सच्चाइयोस्, निर्णय फिर्ता लगियोस्। कुलमान घिसिङ हामीलाई लोडसेडिङ मुक्त गर्ने र उज्यालो दिनका लागि चाहिने कर्मचारी हो। कुलमान घिसिङ जस्ता अझै यो देशमा 75,000 कर्मचारी हामीलाई चाहियो। बुद्ध हिन्दू किराँतसहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ भनेर आयो। यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी जानै पर्छ, किनभने संसदबाट प्रधानमन्त्री बनेर देश बन्दैन भन्ने कुरा 35 वर्षले पुष्टि गरेको छ। विवाह मण्डपमा विवाह गरिरहेका दाजुभाइ दिदीबहिनीको घाँटी काट्नुभयो, दुलाहा दुलैको सिन्दुर पुछ्नुभयो, हत्या गर्नुभयो, तर आफ्नी नातिनीलाई माइत पुर्याउन हेलिकप्टर चढेर गोर्खा जानु। तपाईँ हिजो युद्धकालको प्रचण्ड भइदिएको भए आज राज संस्था चाहिन्छ भन्नुहुन्थ्यो तपाईँ।
अनि यसरी पनि विकास हुन्छ, जनता मारेर पनि विकास हुन्छ। यो विकास होइन, यो दमन हो।
एनजिओ आइएनजिओ कसको छ सबैभन्दा बढी, कुन दलको?
त्यो तपाईँले भनिदिनु पर्यो प्रष्ट रूपमा।
होइन, तपाईँहरू सबैलाई थाहा नि, सबैलाई थाहा नि हो।
होइन, भनिदिनुहोस् न।
ती दलका धेरै ठाउँको धेरै सटरहरू बन्द हुँदैछ, अब बन्द हुन आँटेको छ।
भइदेखि नै एनजिओ आइएनजिओ खाजा समेत नखाउँ। त्यस कारणले कार्यक्रमहरू गर्दाखेरि सरकारी कार्यालयहरूमा गरौँ, हाम्रो सङ्घ संस्थाहरूमा गरौँ, हाम्रा हलहरूमा गरौँ।
काठमाडौँका महानगरपालिकाका मेयर बालेन शाहलाई उहाँले रोकेको होइन कि काठमाडौँका तमाम जनतालाई रोक्नु भएको हो। त्यो भएको हुनाले आज हामीले प्रधानमन्त्रीलाई यसको जवाफ मागेका छौँ।
बोल्दा अया भन्दाखेरि पनि नसुनिदिने, अया भन्दा मुखमा बुझो लगाइदिने, अनि जनताले गरोस् के?
त्यो युएसआइडीबाट आउने पैसा नआएर यिनीहरूको त्यो जुन दोकान बन्द हुँदैछ नि, ठिक्क परेको छ, ठिक्क परेको छ।
त्यो पैसा कहाँ आयो, कसले ल्यायो, कहाँ खर्च भयो, त्यो त अब छानबिन हुन्छ नि त। अमेरिकाबाट राष्ट्रपतिले भन्नुभयो अनि त्यसपछि विषय उठाउने, नत्र चाहिँ नउठाउने होइन। विषय जसले उठाए पनि सार्वजनिक महत्त्वको विषय उठिसकेपछि त्यसमा अनुसन्धान हुनु पर्यो, छानबिन हुनु पर्यो। त्यसमा
सामन्तीका छोराछोरी भनेर गाउँका दुई मुरी धान फल्नेलाई काट्नुभयो। आफ्नै नातिनीको विवाह चाहिँ नेपालको होइन, साउथ एसियाकै सबभन्दा महँगो होटलमा गर्नुभयो। सिंहे चौरी खेल्ने होइन, सिंहे चौरी खेल्ने हो भने आउने चुनावमा जनमत सङ्ग्रह गरेर जाने, देशको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने।
एउटा मात्र मान्छेलाई, एउटा मात्र व्यापारीलाई दिने भन्ने कुरा यो त सरासर भ्रष्टाचार हो।
ट्रम्पले त त्यो आएको अभिव्यक्तिबाट त्यो फ्रड भनेर भन्ने शब्दहरू अहिले सत्तासीनहरू, यो 35 वर्ष यो राज्य दोहन गर्नेहरू र यहाँ यो बिचमा नेतृत्व लिनेहरूलाई त्यो शब्दले बिजायो कि बिजाएन? तल आम नागरिकले भ्रष्टाचारी मुर्दाबाद।
हो, त्यसमा काहीँ चाहिँ गलत प्रयोग भएर रहेछ भने त कारबाहीमा जानु पर्यो। कारबाहीमा ढिलो छिटो त कारबाही हुन्छ नि त।
3 अर्ब चाहिँ वार्षिक।
संसदमा राजाका विरुद्धमा आवाज उठाउनुभयो। मलाई त शङ्का लाग्न थाल्यो, यी काङ्ग्रेस होइनन्, यी डलरवादीहरूका सङ्गठन हुन् कि भन्ने मलाई लाग्यो। कलिलो माटोमा रोपेको मुला हो, एकैछिन दुईजना मान्छेले मात्र आज सरकारलाई समर्थन छैन भनेपछि तपाईँ थचक्कै भुइँमा बसेर घर जानुपर्छ। त्यो भएर प्रधानमन्त्री अहिले जानेर हामी उभिएका छौँ, यो ठाउँ चाहिँ काठमाडौँ महानगरपालिकाभित्र पर्छ। जहाँनिर यो अहिले तपाईँ पत्रकार साथीहरू उभिनु भएको छ, जहाँनिर यो प्रतिनिधि सभाको संसद भवन छ, यो चाहिँ काठमाडौँ महानगरपालिकाभित्र पर्छ। तर आज काठमाडौँ महानगरपालिका प्रधानमन्त्री केपी शर्मा ओलीको सिंहे जौरी र उहाँहरूको आक्रमणताका कारणले गर्दा आज ठप्प भएको छ। काठमाडौँ महानगरपालिकामा 25 अर्बको बजेट छ। उहाँले प्रशासकीय अधिकृत 1.5 महिनादेखि पठाउनु भएको छैन। अहिले संसदमा मैले र आज सभामुखलाई हामीले प्रधानमन्त्रीलाई पर्सि आएर यसको जवाब दिनुहोस्, किनभने प्रधानमन्त्रीको कारणले गर्दा कुनै नगरपालिका बन्धक बन्नु हुँदैन। अब प्रधानमन्त्रीलाई चाहिँ के लाग्छ भने जसरी पनि हुन्छ नयाँ आएका साथीहरूलाई रोक्न पाइयो भने, कर्मचारीलाई रोकेर उनीहरूलाई विकास गर्न पाइएन भने यसले चाहिँ तपाईँको उनीलाई फाइदा हुन्छ भन्ने कुरा। यो चाहिँ काठमाडौँका महानगरपालिकाका मेयर बालेन शाहलाई उहाँले रोकेको होइन कि काठमाडौँका तमाम जनतालाई रोक्नु भएको हो।
त्यो भएको हुनाले आज हामीले प्रधानमन्त्रीलाई यसको जवाफमा आएका छौँ। संसदमा झन्डै 1800 भन्दा बढी शिक्षकहरू छन्, उनीहरूको आज तलब रोकिएको छ। झन्डै तपाईँको 2000 भन्दा बढी तपाईँको योजना र आयोजनाको भुक्तानी बाँकी छ, त्यो रोकिएको छ। आज प्रमुख प्रशासकीय अधिकृतले एक महिनामा करिब करिब 2 अर्ब रुपियाँ निकासी गर्नुपर्ने अहिले काठमाडौँ महानगरपालिकाको बाध्यता छ। तर उहाँले 1.5 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत प्रधानमन्त्रीले नियुक्त नै गरिदिनु भएको छैन र ठप्प पार्नु भएको छ। अहिले पनि सिंहे चौरी खेल्ने होइन, सिंहे चौरी खेल्ने हो भने आउने चुनावमा जनमत सङ्ग्रह गरेर जाने, देशको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने। हामी पनि आउँछौँ, नयाँ साथी पनि आउँछौँ, स्वयं प्रधानमन्त्री जानु होला। अनि त्यसपछि त्यो जनमतबाट स्थापित भएको प्रधानमन्त्री तपाईँ हुनुभयो भने हामी मानौँला। अहिले त काटाकुट्ट भैँसीकन औँलीसो गाईकन गरे प्रधानमन्त्री हो तपाईँ। किनभने समानुपातिकबाट ल्याएका आसे पासे काट्टाकुट्ट एउटा निर्वाचन क्षेत्र जितेर आएको, तपाईँ र हामीहरूको हैसियत बराबर हो। हामी पनि निर्वाचन क्षेत्रबाट जितेर आएको सांसद हो, तपाईँ पनि निर्वाचन क्षेत्रबाट जितेर आएको सांसद हो। त्यो भएर अति घमण्ड नगर्नुहोस् प्रधानमन्त्रीज्यू भनेर आज सुझाव सहित हामीले संसदमा आवाज उठाएका छौँ र माग गरेका छौँ। हेर्नुहोस्, संसारको सबभन्दा विद्वान भएको मान्छे, संसारको सबभन्दा विद्वान चाहिँ अहिले पनि रावणको कुरा गरिन्छ। रावणले घमण्ड गरेका कारणले गर्दा घमण्ड चकनाचुर भयो। तपाईँ त कलिलो माटोमा रोपेको मुला हो। एकैछिन दुईजना मान्छेले मात्र आज सरकारलाई समर्थन छैन भनेपछि तपाईँ थचक्कै भुइँमा बसेर घर जानुपर्छ। त्यो भएर प्रधानमन्त्रीज्यू, जनताबाट जितेर आएका नयाँ जनप्रतिनिधिहरू जसरी स्वतन्त्र भएर आएका छौँ, कोही पार्टीबाट आएका छौँ, उनीहरूलाई असफल पार्नका लागि यस्ता गतिविधि नगरिदिनुहोस् भनेर आज प्रधानमन्त्रीसँग जवाब मागेका छौँ। एउटा विषयवस्तु। अर्को विषयवस्तु, नेपाली काङ्ग्रेसका संस्थापक नेता र नेपाली काङ्ग्रेसका मार्गनिर्देशक जो अहिले काङ्ग्रेसले आफूले एडप्ट गरे भन्छ, उहाँको नाम हो विश्वेश्वर प्रसाद कोइराला र सान्दाजु अर्थात् बीपी कोइराला। बीपी कोइरालाकोले एउटा भन्नुभएको थियो, यहाँ काङ्ग्रेसका मान्यज्यूले अघि भन्नुभएछ, उहाँलाई यो जवाफ हो। उहाँले के भन्नुभएको थियो भने, यदि राजाको घाँटी कसैले राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि राजाको घाँटी तल भनेर भन्नुभएको थियो। राजा सहितको प्रजातन्त्रको वकालत गर्नुभएको थियो। तर आज तिनै काङ्ग्रेसका सांसदले संसदमा राजाका विरुद्धमा आवाज उठाउनुभयो। मलाई त शङ्का लाग्न थाल्यो, यी काङ्ग्रेस होइनन्, यी डलरवादीहरूका सङ्गठन हुन् कि भन्ने मलाई लाग्यो, युएसआइडी फन्डवाला हुन् कि भन्ने लाग्यो। अर्को चाहिँ जो मान्छे विरोध गर्छन् राजाका, ती कहिल्यै चुनाव जित्दैनन्। फेरि समस्या त्यो हो, काट्टकुट्ट भैँसीकन औँलीसो गाईकन जस्तो गरेर नेताका घर धाएर सांसद हुने परम्परा भयो। उहाँहरू जनताबाट निर्वाचित हुनुहुन्न। त्यो भएको हुनाले यो देशमा राज संस्था फाल्ने भनेको जनमत सङ्ग्रहले फाल्यो कि या आन्दोलनले फाल्यो कि? आन्दोलनले यदि राजा फालेको भए 2063 साल वैशाख 11 गते यो देशमा आन्दोलन रोकियो। त्यो आन्दोलन रोकिएको 2063 साल वैशाख 11 गते हो भने राज संस्था वैधानिक रूपमा अन्त्य गरेको 2065 साल जेठ 15 गते हो। झन्डै 14 महिना राज संस्था अझ यो देशमा छ। आन्दोलन सकिसके पछाडि पनि 12 बुँदे सम्झौता गर्नुभयो। त्यो 12 बुँदे सम्झौतामा कहाँनिर राजा फाल्ने भनेर लेखेको छ? जनताको आँखामा छारो हाल्ने, युएसआइडीको फन्ड खाने, अल्फाबिटा कम्प्लेक्समा गएर भिडियो एडिट गर्न लाउने, अनि तपाईँको पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भनेर यही संसद भवनको अगाडि सुत्थे। हेर्नु, संसद भवनभित्र सुत्ने, सुर्ती पट्काउने, चुरोट खाने, यही संसदको यही अगाडि जानेर अहिले मैले उभिएको थिएँ, यहाँनिर ओछ्यान लाएर सुत्थे यिनीहरू। यस्ता मान्छे ल्याएर अनि हात उठाएर राजा फाल्ने, न जनताको जनमतले फालेको न आन्दोलनले फालेको, त्यो भएर यो अवैधानिक छ। यसरी नफाल्नुहोस्, यो अवैधानिक छ, राज संस्था गएकै छैन भन्ने कुरा हो वैधानिक रूपमा। अर्को एउटा विषयवस्तु उहाँले भन्नुभएछ, 84मा मैले आज भनेको छु संसदमा, 84मा चुनाव लड्नुहोस्, हिम्मत र दम छ भने लु आजै जनमत सङ्ग्रह गरौँ, टाढा जानु पर्दैन, अहिले जानु पर्दैन। 2066 सालमा, 2071 सालमा यो देशमा राजा चाहिन्छ कि चाहिँदैन, शासकीय स्वरूप कस्तो बनाउने, धर्म संस्कृति सहित चाहिन्छ कि चाहिन्न, राष्ट्रिय एजेन्डा के हो भनेर 66 सालमा पनि त्यतिखेरको तपाईँको सभासदलाई गाउँ गाउँमा जनताको घर घरमा सुझाव सङ्कलन गर्न पठाइएको थियो। 71 सालमा पनि पठाइएको थियो। तर त्यो सुझाव त आयो, के आयो भने यो देशमा बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ भनेर आयो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनेर आयो।
राजा सहितको प्रजातन्त्र चाहिन्छ भनेर आयो, त्यो लुकाएर राखेका छन् यो भवनभित्र। आज हामीले यो पोको खोल्नुहोस् भनेका छौँ। यदि दम र हिम्मत छ भने राजालाई चुनाव लड्ने चुनौती दिने होइन कि जनताले दिएको त्यो अभिमतको पोको खोल्नुहोस्, तपाईँलाई थाहा भइहाल्छ। अनि यसरी एनजिओको पैसा खाएर यस्तो काम गर्न पाइँदैन भन्ने कुरा आज हामीले बताएका छौँ। र अहिले पनि भन्न चाहन्छु, यदि हिम्मत र दम छ भने राजालाई लकार्नु पर्दैन। माननीय ज्यू, तपाईँ आफै काठमाडौँ क्षेत्र नम्बर 2 बाट चुनाव लड्नुहोस्, त्यहाँ हामी लड्छौँ, हामीलाई जितेर देखाउनुहोस्, त्यसपछि माएर संसदमा बोल्नु होला।
तर जनमत यतिका धेरै बढिरहेको छ भने राप्रपाले चाहिँ सबैभन्दा प्रमुख रूपमा चाहिँ राज संस्थाको बारेमा लामो समयदेखि वकालत गर्दै आएको छ।
त्यो भए हुनाले यही त
निर्वाचनमा ती जनमत सङ्ग्रह गर्दाखेरि पाउने जनमत चाहिँ निर्वाचनमा किन पाउँदैन?
तपाईँहरू यही त कुरा बुझ्नुहुन्न, कहिले बुझाइसकुला, मलाई अप्ठ्यारो लाग्छ। राप्रपा चुनावमा गएको भनेको संसदको चुनावमा गएको,
जनमत सङ्ग्रहमा गएको।
जनमत सङ्ग्रहमा गएको होइन। अर्को कुरा के हो भने तपाईँ टिकट काट्ने पश्चिम जान्छु भनेर, अन्त पूर्व गइदिने अनि भन्ने के मैले त पश्चिमको टिकट काटेको थिएँ भन्ने। हामी त संसदको चुनावमा पो गएको हो त। अहिलेको चुनाव त कुनै व्यवस्थाको चुनाव होइन नि, व्यवस्थाको
होइन, त्यो राज संस्था फिर्ता ल्याउनको लागि त फेरि व्यवस्थापिका संसदले नै भूमिका खेल्न सक्छ नि।
चुनाव होइन हो, व्यवस्थाको चुनाव।
तपाईँहरूको निर्णायक अङ्ग भयो भने।
यही बुझाउन नसकेका कारणले गर्दा त आज तपाईँको सबले गएर विदेशमा गएर बिचरा बेल्चा हान्नु परेको छ। यो हाम्रो पनि कमजोरी हो, बुझ्न नसक्ने मान्छेको कमजोरी। चुनाव के का लागि भयो 64मा, चुनाव के का लागि भयो 70मा, चुनाव 74मा के का लागि भयो र 79मा चुनाव के का लागि भयो भने सांसदको निर्वाचनका लागि भयो। कुनै व्यवस्था चाहिन्छ कि चाहिँदैन भनेर चुनाव भयो होइन नि त। ल त्यही गरौँ न त। आज 84मा राजालाई तपाईँको चुनावमा आऊ भनेर कसरी धम्की दिनु पर्दैन, स्वयं जसले भन्नुभयो उहाँले नै संसदको चुनाव जितेर आउनुहोस् न त, टाढा जानु पर्दैन। त्यो भए हुनाले म अहिले पनि के भन्न चाहन्छु भने कहिल्यै पनि जसले यो देश बनायो, अब राजाले एउटा स्टेटमेन्ट निकाल्दाखेरि पुरै थर्किँदा रहेछन् त यिनीहरू भने, राजाले ल है भन्यो भने त देशै छोडेर यिनीहरू भाग्छन् जस्तो लागेको छ। त्यो भएर जनता दाजुभाइ दिदीबहिनीहरू, म अहिले पनि भन्छु के चाहन्छु भने यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी जानै पर्छ, किनभने संसदबाट प्रधानमन्त्री बनेर देश बन्दैन भन्ने कुरा 35 वर्षले पुष्टि गरेको छ। अनि गणतन्त्र को छ यो देशमा सुरक्षित भन्नु त कोही छ? शिक्षक सुरक्षित छैन, पत्रकार सुरक्षित छैन, सुरक्षाकर्मी सुरक्षित छैन, सरकारी कर्मचारी जो इमान्दारका साथ काम गर्छ त्यो सुरक्षित छैन, व्यापारी सुरक्षित छैन, किसान सुरक्षित छैन, स्वास्थ्यकर्मी सुरक्षित छैन, शुद्ध तलबले बाँच्नै सकिँदैन। अनि सुरक्षित माफिया मात्रै छ, तस्कर मात्रै छ। र तस्कर सुरक्षित भएका कारणले गर्दा यो व्यवस्था टिकेको छ। हामी तस्कर सुरक्षित गर्न चाहन्नौँ, अवस्था व्यवस्था बदल्छौँ भनेर लागेका छौँ। सकियो।
मान्छे कतिपय राजनीतिक विश्लेषकहरूले चाहिँ
ल अब यसमा सकौँ, अब भयो। र अर्को एउटा विषयवस्तु आज गजबको कुरा सुनिएको छ, जसले अन्धकारबाट उज्यालो ल्यायो कुलमान घिसिङलाई आज यिनले राजीनामा गराउने भनेका छन्। म अहिले पनि यहाँबाट भन्न चाहन्छु, यो नेपालको लोडसेडिङ मुक्त गर्ने एउटा कर्मचारी भए पनि देशको सेवा गरेको मान्छे, तपाईँहरूको सेटिङ मिलेन भन्दैमा उहाँको पदवी हुँदाहुँदै हटाउन पाउँदैन। यो यदि हटायो भने हामी घोर विरोध गर्छौँ। यदि त्यो निर्णय गरेको छ भने निर्णय सच्चाइयोस्, निर्णय फिर्ता लगियोस्। कुलमान घिसिङ हामीलाई लोडसेडिङ मुक्त गर्ने र उज्यालो दिनका लागि चाहिने कर्मचारी हो। कुलमान घिसिङ जस्ता अझै यो देशमा 75,000 कर्मचारी हामीलाई चाहियो।
यो अलिकति यो पोखराको प्रसङ्ग प्रश्न पार्दिनँ।
हस्, धन्यवाद।
जस्तो तपाईँले के भन्नुभएको छ भने हामीलाई मत दिनुहोस्, यो युएसएआइडी लगायतको विदेशी फन्डिङको कुरा पनि जोड्नु भएको छ र यो अफगानिस्तान, सिरिया होइन बङ्गलादेश जस्तो तरिकाले हामी जान सक्छौँ र ती देशका गद्दारहरूलाई चाहिँ हामी न्यायालयमा लगेर आजीवन कारावास गर्छौँ, हामीलाई चाहिँ सरकार बनाउने मौका दिनुहोस् भन्नुभएको छ। कस्तो खालको सरकार बनाउने मौका चाहिँ जनताबाट माग्नु भएको हो ती तस्कर भ्रष्ट माफियाहरूलाई कारवाही गर्नको लागि?
अब
त्यसमै मैले जोडिहालेँ मान्यजी, हिजो प्रमुख प्रतिपक्षी दलका नेताले राजाले एउटा स्टेटमेन्ट दिएपछि राजावादीहरू जुर्मुराएका छन्, उहाँले यही भाषामा भन्नुभएको छ कि इतिहासमा मिल्काएको रक्षामा मिल्काइएको शक्ति चाहिँ जुर्मुराएको छ, त्यो दिवा सपना भन्नुभएको छ। त्यो सँगै जोडेर त्यसको चाहिँ
म के
यसैमा बाबुराम भट्टराईले पनि जेल हाल्नुपर्छ भन्नेसम्म कुरा गर्नुपर्छ।
जेल हाल्नु।
यसमा यहाँहरूको प्रतिक्रिया?
अब पहिलो कुरा चाहिँ प्रचण्डजीलाई भनौँ, तपाईँले हतियार के का लागि उठाएको थियो एकछिन सम्झिनुहोस् त। यदि सम्झिनुहुन्न भने चुनवाङ बैठकमा भन्दा अगाडि बोलेको भिडियो पनि छ, त्यो सुन्नुहोस् त। तपाईँले हतियार उठाएको संसदीय व्यवस्थाका विरुद्धमा। तपाईँ प्रचण्डजी आउनभन्दा पनि अगाडि मान्छे संसदै थिए, भोट हाल्ने तरिका पनि यही थियो, प्रधानमन्त्री पनि यसरी नै बन्थे। तपाईँले नेपाली जनतालाई चाहिँ हतियार किन उठाउनु भयो? यो संसदीय व्यवस्था खतम भयो, यो संसदीय व्यवस्थाका विरुद्धमा लडौँ भनेर तपाईँले हतियार उठाएको हो। र तमाम देशवासी जनताले चाहिँ यो संसदीय व्यवस्था हुँदैन, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भनेर तपाईँलाई साथ दिएका हुन्। तर तपाईँले त्यो कुरा यहाँ आउनुभयो, चिल्लो गाडी चढ्नुभयो, मिठो मसिनो खानुभयो, अब हिजो सामन्तीका छोराछोरी भनेर गाउँका दुई मुरी धान फल्नेलाई काट्नुभयो। आफ्नै नातिनीको विवाह चाहिँ नेपालको होइन, साउथ एसियाकै सबभन्दा महँगो होटलमा गर्नुभयो। हिजो विवाह मण्डपमा विवाह गरिरहेका दाजुभाइ दिदीबहिनीको घाँटी काट्नुभयो, दुलाहा दुलैको सिन्दुर पुछ्नुभयो, हत्या गर्नुभयो। तर आफ्नी नातिनीलाई माइत पुर्याउन हेलिकप्टर चढेर गोर्खा जानु तपाईँ भुलिसक्नुभयो। तपाईँलाई गुलियो र मिठो लागिसक्यो। तपाईँ हिजो युद्धकालको प्रचण्ड भइदिएको भए आज राजसंस्था चाहिन्छ भन्नुहुन्थ्यो तपाईँले। र प्रचण्डको हतियार उठेको पनि राजाका विरुद्धमा होइन, चुनाव बैठकभन्दा अगाडि गएर हेरे हुन्छ, संसदीय व्यवस्थाका विरुद्धमा थियो। अहिले पनि कोही पूर्व माओवादीहरूलाई गएर सोधे हुन्छ, यो त पछि एनजिओ आइएनजिओले पैसा दिएका थिए, त्यो पैसाको हिसाब किताब माग्छौँ, राजा फाल्ने कुरामा लाग्छस् कि नै भनेपछि हजुर भनेर लाग्यो। अब अहिले अवस्था आएको छ, त्यो भएर प्रचण्डजीको जवाफ यति नै हो। तपाईँ सैद्धान्तिक रूपमा पहिलाको प्रचण्ड रहनु भएन, तपाईँ पुष्पकमल भइसक्नु। त्यो भावनाले म त्यति भने। अब बाबुरामजीको त कुरै के गर्नु, अब बाबुरामजीको कुरा गर्नु र अब तपाईँको बिग्रेको इन्जिनको कुरा गर्नु एउटै हो। इन्जिन गाडीको बिग्रियो भनेपछि अब के गर्ने त? जति बनाए पनि बन्दैन, थोत्रै हुन्छ भने कबाडीमा बेच्नुपर्छ। त्यो भएर जवाब दिनुपर्ने म आवश्यकता ठान्दिनँ। र अर्को चाहिँ पोखरामा जस्तै हामीले बहुमत छैन नि त अहिले, यी भ्रष्टाचारीलाई जेल हाल्ने हामीलाई त पुरा जोस र जाँगर छ नि, तर सरकार हाम्रो बन्दैन। अदालतका न्यायाधीश यिनीहरूकै छन्, सरकारी वकिल यिनीहरूकै छन्, पुलिस प्रशासन यिनीहरूकै छ। हामी आवाज उठाएका उठाइ गर्न थाल्यौँ, यिनीहरूले कामै गर्न दिन थालेनन्। त्यही भएर जनमत दिनुहोस्। हेर्नुहोस्, भर्खरै तपाईँ हामी अहिले यही युवा अवस्थामा हामीले थाहा पायौँ नि, जस्तै सिरियामा बसर असादले देश छोडेर भागे, सत्ता तलमाथि हुने बित्तिकै। अफगानिस्तानमा अशरफ घानीले देश छोडेर भागे, बङ्गलादेशमा शेख हसिनाले देश छोडेर भाग्नुभयो, श्रीलङ्कामा राजापाक्षीहरूले देश छोडेर भागे। तर यो देशको राजा यही व्यवस्थाभित्र पनि यहीँ बसेर आज देशको सेवा गरिराख्नु भएको छ। र न त त्यो राजा यिनीहरूले आन्दोलनबाट फालेका हुन्, कसैको दम छ? इतिहास साँची छ नि त। 2063 साल वैशाख 11 गते आन्दोलन रोकियो, 2065 साल जेठ 15 गते यानि कि 14 महिना पछाडि जनतासँग नसोधिकन, जनमत सङ्ग्रह नगरिकन फालियो। त्यो भावनाले यो दुई चारजना विदेशीले फालेको, अब स्वदेशी आएका छौँ, फिर्ता गर्नुपर्छ भन्ने हो।
तपाईँले भने जस्तै बाहिरी शक्तिले राजा फाले भने बाहिरी शक्ति नलाइकन, चाहे इन्डिया होस्, अमेरिका होस् या चाइना होस्, ती नलाइकन राजा फेरि राजगद्दीमा बस्न सम्भव देख्नुहुन्छ?
सम्भव छ। राजाले एउटा स्टेटमेन्ट निकाल्दा त आज संसदमा रुवाबासी भयो। राजाले लुहै म आएँ भनेर आउनुभयो भने राजालाई प्लेन चढ्ने संज्ञा दिनुभएको थियो एउटा। तिनै राजाका खुट्टामा दाम चढाएर प्रधानमन्त्री र गृहमन्त्री खाएका प्रधानमन्त्री अहिले यो देशको प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री। त्यो भए हुनाले यस्ता कुरा नगरौँ, किनभने राजा पोखरामा गएर स्टेटमेन्ट दिँदा त्यहाँ संसद हल्लियो, उहाँ साँच्चै गाडी चढेर काठमाडौँ आउनु थाल्यो भने यिनीहरूको भागाभाग हुन्छ कि क्या हो जस्तो लागिरहेको छ। हस्, धन्यवाद।
हस् हस्, thank you.
सबैजनालाई नमस्कार। आज तपाईहरूले सदनमा आवाज उठेको त सुनिहाल्नुभयो होला, तर यसमा फेरि पनि बोल्नुपर्ने नै छ। मलाई जति पनि यो ताप्लेजुङबाट भिडियोहरू आएको छ त्यो एकदम भयावह छ, हैन? यदि विकास निर्माण भनेको परिभाषा नै भौतिक पूर्वाधार मात्रै हो भने भ्यू टावरहरू त विकास निर्माण, विकासको काम भनेर हामीहरू कतिजनाले यसमा एकमत जनाउँछौँ, जनाउँदैन नि। भौतिक पूर्वाधार मात्रै विकास हो भन्ने जुन भाष्य निर्माण गरिएको छ त्यो एकदम खेदजनक छ। दोस्रो, ताप्लेजुङको विषयमा धेरैजनाले यहाँ कुरा त राख्दैनन्, तर हामी सबैजनाले थाहा पाउनुपर्ने कुरा के हो भन्दाखेरि जसरी गिरिबन्धु टी स्टेटको क्याबिनेटमा लगेर, ललिता निवासको क्याबिनेटमा लगेर निर्णय गरिएको थियो, यसरी नै यो ताप्लेजुङको यो मुकुमलुङ पाथिभराको विषयमा पनि यो पहिला कञ्चनजङ्घा यो कन्जर्भेसन एरियामा थियो, यसलाई सर्लक्क निकालियो होइन क्याबिनेटको निर्णय गरेर। अब हामीलाई लाग्ला यस्तो कुरा क्याबिनेटले निर्णय गर्ने हो कि अरू निकायले निर्णय गर्ने हो, होइन? कुन कुरा यो संरक्षण क्षेत्रमा हुनुपर्छ पर्दैन भन्ने कुरा त वनको कर्मचारीहरूले निर्णय गर्ने होला, त्यसको कानुनहरू होला। तर जहिले पनि क्याबिनेटमा लगेर किन निर्णय गरिन्छ? किनभने क्याबिनेटले गरेको निर्णयलाई नीतिगत निर्णय भनेर परिभाषित गरिन्छ र त्यो निर्णयहरू सही छ गलत छ त्यसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न मिल्दैन। त्यसै गरी दोस्रो, यो यो जुन यो भौतिक पूर्वाधार बन्ने भनेको छ, यसको विस्तृत EIA पनि आएको छैन। यसमा तपाईहरूले श्रीमान गौरीबहादुर कार्कीज्यूको उहाँले एउटा लेख पनि लेख्नु भएको छ र आज पनि पत्रिकामा आएको छ। यसको विस्तृत यो इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट आएको छैन। भनेपछि मलाई अचम्म के लाग्यो भन्दाखेरि यदि हामीले हैन हाम्रो आस्था नबुझ्ने जनप्रतिनिधि पठायौँ कि जस्तो पनि लाग्छ। यदि मेरो पशुपतिनाथबाट सर्लक्क तिम्रो पशुपतिनाथको परिसरसम्मै म मोनोरेल लगिदिन्छु भन्यो भने मेरो पहिलो त यो त्यसमा विरोधै हुन्छ। म बौद्धमा स्वयम्भूमा गएर म परिक्रमा पनि गर्छु, त्यसलाई कोरा गर्ने भन्छ। 108 चोटि परिक्रमा गर्नुपर्छ होइन विभिन्न बेलामा। त्यो 108 चोटि किन हिँड्ने, त्यसमा त म मजाले एयरपोर्टको जस्तो कन्भेयर बेल्ट लगाइदिन्छु भन्यो भने त्यो म मान्दिनँ। आस्थाप्रतिको आतङ्क यो स्वीकार्य हुँदैन। र जुन तरिकाले राज्यले, राज्य पनि भन्दिनँ म, राजनीतिक कर्मीहरूले दमन गरेको छ जनतामाथि, त्यो त किमान त यो त लोकतन्त्र हुँदै हुँदैन। लोकतन्त्रमा त डिसेन्टिङ भोइस, फरक मत राख्न पाउने अधिकार हुन्छ होइन। त्यसको अधिकारको प्रयोग गरेर वार्तामा आएर 6 बुँदे सहमति गरेका थिए। त्यो 6 बुँदे सहमतिमा कुनै पनि बुँदा सरकारले कार्यान्वयन गरेन। विश्वसनीयता घटेपछि आम नागरिकले के गर्ने? यो मलाई राजनीति यो सदनमा भित्र भएका यो सुसंस्कृत राजनीति यो विधि शैली छ भन्ने साथीहरूले मलाई सिकाइदिनु पर्यो। बोल्दा अया भन्दाखेरि पनि नसुनिदिने, अया भन्दा मुखमा बुझो लगाइदिने, अनि जनताले गरोस् के? यो मलाई के लागिरहेछ, राज्यले कसरी चाहिँ नि दमन गर्ने रहेछ त भन्दाखेरि पहिलो चाहिँ नि एउटा भाष्य निर्माण गर्ने, ओहो यो त गजबको विकास निर्माणको काम हो भनेर। विकास निर्माणको काम भनेको त यो पनि होला नि होइन, हाम्रो विद्यार्थीहरूले यहीँ पढ्न पाउने वातावरण पनि त विकासको परिभाषाभित्र पर्छ होला। त्यसमा उहाँहरूको केही मतलब छैन, किनभने त्यहाँबाट उहाँहरूलाई फाइदा छ। भातृ सङ्गठनहरू बनाएर जति पनि रकम विश्वविद्यालयमा जान्छ त्यो सबैमा कब्जा गरेर बस्ने उहाँहरूले त्यो गर्नुहुन्छ। दोस्रो, त्यहाँ 4वटा पालिका छ। यो पाथिभरा विकास समिति भनेर 2053 साल त्यस्तै लाग्छ, त्यहाँ त्यति बेला बनाएको थियो, त्यसमा CEO पनि छ। त्यो समितिलाई बेखबर राखेर क्याबिनेटबाट निर्णय गरेर एउटा मात्र मान्छेलाई, एउटा मात्र व्यापारीलाई दिने भन्ने कुरा यो त सरासर भ्रष्टाचार हो। र तर यसको भाष्य कसरी निर्माण गरिन्छ? यो त विकास हो भनेर भाष्य निर्माण गरिन्छ। विकास भनेको के हो यो त जनतालाई पनि सोध्नु पर्ला नि, कस्तो खालको विकास चाहियो हो। अहिले अस्ति भर्खर एउटा अडियो आइरहेको थियो, यो स्वास्थ्य मन्त्रीज्यूले अब यो भुक्तानी गर्न सक्दैन भनेर होइन, यो बिमाको पैसा बिमामा अब आबद्ध भए पनि बिमाबाट केही फाइदा नहुने हो भने अनि जनता अस्वस्थ हुँदै गर्दाखेरि बिमा छ भनेर एउटा भाष्य निर्माण गर्यो, यस्तो मजाले यो फ्री त्यो फ्री गर्यो, आखिर पैसा नरहेछ। अनि यसरी पनि विकास हुन्छ? जनता मारेर पनि विकास हुन्छ? र जनताबीच संवाद गर्नको लागि राजनीति भने एउटा शब्द एउटा शैली निस्केको हो नि होइन, त्यसलाई कम्प्लिटली इग्नोर गरेर एकमाथि अर्को जाई लाग्ने वातावरण बनाएर त विकास, यो विकास होइन, यो दमन हो। यो हामीले सबैलाई बुझाउनु पर्छ। सोच्नुहोस् त, देवघाटमा, हाम्रो देवघाटमा अब झुलुङ्गे पुल राखेर त्यहाँ पर्यटन विकास गर्ने रे, त्यो पनि हुन्छ र भने? त्यस्तो पनि हुन्छ? तपाईँको हाम्रो चैत्यहरूमा छिटो छिटो कोरा गर्न सजिलो होस् भनेर कन्भेयर बेल्ट राखिदियो भने त्यो सजिलो, त्यो पनि स्वीकार हुन्छ? गर्न त यही खोजिरहेछ नि। यो आस्था नबुझ्ने मान्छेहरू यहाँ सदनमा एकदम शब्द एउटा प्रयोग हुन्छ, संस्कार भन्ने। संस्कार भनेको त यो पनि होला नि होइन, आफूले अर्को आफ्नो भावी सन्ततिलाई, मेरो हिजो भर्खर हजुरआमाको 1 वर्षको काम सक्यो होइन, आज मेरो आमा किनभने उहाँ क्रिया बस्नु हुँदा उहाँलाई फुका गर्नु पर्यो होइन, किनभने उहाँले 1 वर्षसम्म दुध खानु भएको थिएन, रातो टिका लाउनु भएको थिएन, त्यो फुका गर्नुपर्छ नि। यो सबै त हाम्रो अमूर्त सम्पदाको पाटो हो त। अनि यो सबै कुरालाई मास्ने तरिकाले नितान्त एउटा घरानालाई 3-4 जना यो राजनीतिकर्मीलाई फाइदा हुने किसिमले यो जनताको सेखी झार्छु भन्ने हिसाबले जुन तरिकाले गइरहेछ, यो चाहिँ नि म सम्पूर्ण साथीहरूलाई म विचार गर्न भन्छु, म आह्वान गर्छु। हाम्रो पशुपतिनाथबाट स्वयम्भूसम्म मोनोरेल बनाइन्छ भने त्यो तपाईँलाई स्वीकार हुन्छ र? त्यो त स्वीकार हुँदैन नि। आस्थामाथि चाहिँ खेल पनि हुँदैन।
रासोपा यहाँ बसेर बोल्ने भन्दा पनि त्यहाँ प्रहरीको चाहिँ डन्डा खाइरहेका जनताको पक्षमा त्यहाँ गएर चाहिँ वकालत गर्न सक्छ कि सक्दैन? त्यहीँ गएर
यस्तो छ, यो विषयमा राजनीतिक रोटी सेक्ने मान्छेहरू पनि छन्। हामीले अहिले सदन चलिरहेको बेलामा सदनमा आवाज नउठाउने हो भने हाम्रो त्यहाँबाट आवाज तपाईँहरूलाई थाहा पनि होला, तपाईँहरूलाई त्यहाँ नगए त होइनन् होला होइन, तर यहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि त्यहाँबाट पत्रकारहरू पनि खेदिएको छ, यो तपाईँलाई थाहा छ कि छैन?
तपाईँ नै जानु परेन, प्रदेशका नेताहरू होलान्, स्थानीय तहका नेताहरू होलान्।
मलाई मेसेज आएको थियो। सुरक्षाको जिम्मेवारी कसको हो? सुरक्षाको जिम्मेवारी कसको हो? राज्यको हो कि होइन? यो राज्यले जनतालाई तपाईँहरू यहाँ सुरक्षित हुनुहुन्छ भन्ने प्रत्याभूति दिनु पर्यो, यति हो। हजुर,
यो प्रहरी ऐनमा हजुरले संशोधन दर्ता गर्नुभएको छ, हजुरको असहमति
प्रहरीको यो विधेयक र सशस्त्र प्रहरीको त मैले यो विधेयक फिर्ता लग भनेरै प्रस्ताव राखेको थिएँ, जुन स्वीकार भएन। यस्तो हो, मैले सदनमा भनेको र अहिले पनि म त्यही रिपिट गर्छु, दृष्टि चाहिन्छ क्या एउटा, हाम्रो आन्तरिक सुरक्षा कस्तो हुनुपर्छ भन्ने विषयमा खास पहिला छलफल हुनुपर्छ। यसमा 6-7 वटा ऐन जोडिएको छ। हामीले नेपाल प्रहरी भनेर मात्र सोच्नु भएन, यो आन्तरिक सुरक्षाको व्यवस्थापन हो। अब त्यो व्यवस्थापन हामीले हरेक घरमा ताला ठुलो लाउने हो कि हामीले सुरक्षाको प्रत्याभूति दिएर ताला नलाए पनि यो चोरी हुँदैन है, अथवा चोरी भएको खण्डमा कसैलाई भनसुन नगरिकन, यो कसैलाई फोन नगरिकन टप्पै सुरक्षित महसुस गर्ने हिसाबले काम गर्ने हो होइन। अहिले 2012 सालमा बनेको यो प्रहरीको ऐन, त्यति बेला यो ब्रिटिस राजबाट त्यहाँको मान्छेहरू बोलाएर गरेको काम थियो होइन। अहिले पनि हाम्रो प्रहरीलाई जुन तरिकाले यो सत्तामा पुगेका राजनीतिक कर्मीहरूले प्रयोग गर्छन्, जनमुखी बनाउने तरिका के हो भनेर प्रश्न सोधेका छैनन्। तपाईँले हामीलाई सर्वे कहिले गरेका छ? तपाईँ प्रहरीको ठाउँमा जाँदाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ भनेर गरेका छन् त? जनमुखी प्रहरी त त्यसरी बनाउने होला नि। त्यसकारण यो एकदम कर्मकाण्डी शैलीमा गृहमन्त्रीज्यूले देखियो मेरो पालामा मैले प्रहरीको विधेयक टेबल गरेँ भन्ने त्यो जुन एउटा भाष्य निर्माण गर्नको लागि ल्याउनु भएको छ, यो 72 घन्टामा 5वटा 6वटा ऐन पढेर हाम्रो संविधानमा लेखेको जुन यो सुरक्षा नीति बनाऊ भनेको छ 73 सालमा आएको छ, त्यो पढेर, आन्तरिक सुरक्षा नीति फेरि 66 सालको छ, त्यो पुरानो छ, त्यो पढेर गर्न सकिने कामै होइन यो, होइन? भनेपछि यो त नितान्त कर्मकाण्डी हिसाबले आएको छ। अनि कर्मकाण्डी हिसाबले टेबल गर्नको लागि टेबल गर्यो भनेर त हुँदैन। यो विधेयक जस्ताको त्यस्तै पास भयो भने प्रहरी, सशस्त्र यो राजनीतिक दलहरूको भातृ सङ्गठन बन्नेछन् र नेपाली जनता जहिले पनि राजनीतिक दलको अगाडि पछाडि लौन हजुर भनेर हिँड्नुपर्ने वातावरण आउँछ। हस्, नमस्कार।
भने श्रमिकहरू 2-3 महिना कहिलेकाहीँ बेरोजगार भएको बेलामा त्यहाँबाट चाहिँ भर्थेक हुन्छ कि, अनि स्वास्थ्य उपचारहरू त्यस्तै छ।
ठिक छ, यो विषयमा थोरै कुरा राखिदिनु न, किन यो संसदमा यो कुराहरू उठ्दैनन्?
यो विषय भयो।
कागजमा चाहिँ नीतिगत रूपमा चाहिँ 10 वर्ष भयो फ्री भिसा फ्री टिकट, अनि यहाँ श्रमिकले चाहिँ 3 लाख 4 लाख तिरेर जाने होइन?
तपाईँहरूले सब सोधिसक्नु भयो, मैले भनि नै सकेँ, अब सकिसक्यो।
मान्ज्यू
थोरै यो कुरा भनिदिनुहोस् न। ल,
होइन, यस्तो हो कि यो चाहिँ श्रम मन्त्रालय, श्रम मन्त्री, श्रम मन्त्रालयको हाम्रो त्यो टिम छ नि, त्यो टिम चाहिँ अलि आँटिलो हुनु पऱ्यो क्या।
यो
यहाँ फ्री टिकट फ्री भिसाको बारेमा बोल्यो भने मेरो मत घट्छ कि, मेरो पार्टी हार्छ कि, मेरो पार्टी जित्छ कि भन्ने बहस सुनिन्छ यो समाजमा, होइन? त्यसरी कहीँ पुगिँदैन। त्यस कारणले यसको जिस्ट जे हो त्यो मैले त मन्त्री हुँदा भनेकै छु नि, फ्री टिकट फ्री भिसामा 4% हुँदा सक्सेस भएको छैन, बाँकी 96%ले पैसा तिरेर गएको छ। त्यस कारणले यसको विषयमा चाहिँ पुनर्मूल्याङ्कन गर्नुपर्छ, यसमा छलफल गर्नुपर्छ। म त्यसमा काम गरिरहेको थिएँ, अब त्यो मैले गरिरहेको काम हो, त्यो त मेरो बिचमा टुङ्गिएको छ। त्यस कारणले मैले के गर्दै थिएँ भन्ने कुरा अहिले भन्नुको औचित्य रहेन। त्यस कारणले यसको प्रश्नको उत्तर चाहिँ हजुरले अहिलेको हालवाला श्रम मन्त्री र त्यहाँको सचिवज्यूहरूलाई सोध्नु पनि ठ्याक्कै आउँछ।
मान्यज्यू, जसरी चाहिँ अहिले युएसएडको प्रसङ्ग उठेको छ र विश्वको शक्तिशाली प्रेसिडेन्टले नै यस्तो खालको गम्भीर विषय उठाइरहँदाखेरि चाहिँ वास्तवमा ती पैसाहरू जो चाहिँ भातृ या दाता सङ्गठनले दिन्छन्, सङ्घ संस्थाले दिन्छ, त्यो नेपालका राजनीतिज्ञहरूले त्यसलाई अपचलन नै गर्छन् या आफ्नो खल्तीमै राख्छन्?
होइन, हामीले यो सदनमा हाम्रो पार्टीका साथीहरूले उठाउनु भएको छ, अन्य पार्टीले पनि यो उठाउनु भएको छ होइन। हाम्रो बुझाइ त तपाईँलाई याद होला, राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भइदेखि नै एनजिओ आइएनजिओको खाजा समेत नखाउँ, त्यस कारणले कार्यक्रमहरू गर्दाखेरि सरकारी कार्यालयहरूमा गरौँ, हाम्रो सङ्घ संस्थाहरूमा गरौँ, हाम्रा हलहरूमा गरौँ, त्यस कारणले फाइभ स्टार होटलमा नजाउँ भन्ने हामी त्यो विरोध गरिरहेछौँ। तर अब विरोधका लागि विरोध भन्दा पनि त्यो इस्यु बुझेर विरोध गर्नु पऱ्यो होइन। त्यो पैसा कहाँ आयो, कसले ल्यायो, कहाँ खर्च भयो, त्यो त अब छानबिन हुन्छ नि त। अब त इस्यु उठाएको छ नि त,
सङ्घीयताको नाममा त 3 अर्ब भनि नै सकेका छन्। त्यसो भए सङ्घीयता अमेरिकाले राखिदिएको र अब चाहेमा अमेरिकाले फेरि राजा ल्याउने चलखेल गर्दैछ भनेर जनताले बुझ्नु पर्यो कि के बुझ्नु पर्यो भनिदिनुहोस् त।
त्यसरी बुझ्नु परेन। विषय उठेपछि त्यसमा अध्ययन चाहिँ गर्नु पर्यो होइन। विषय त उठ्यो नि, विषय उठिसकेपछि जसले भने पनि त्यसमा चाहिँ अमेरिकाबाट राष्ट्रपतिले भन्नुभयो अनि त्यसपछि विषय उठाउने, नत्र चाहिँ नउठाउने होइन। विषय जसले उठाए पनि सार्वजनिक महत्त्वको विषय उठिसकेपछि त्यसमा अनुसन्धान हुनु पर्यो, छानबिन हुनु पर्यो। त्यसमा हामी हाम्रो पार्टीको तर्फबाट नै अनुसन्धान छानबिन गर्छौँ। सदनमा पनि कुरा उठिसकेको छ। अब यसको निष्कर्षमा पुग्ला नि त केही हो, त्यसमा काहीँ चाहिँ गलत प्रयोग भएर रहेछ भने त कारबाहीमा जानु पर्यो, कारबाहीमा ढिलो छिटो त कारबाही हुन्छ नि त
3 अर्ब चाहिँ वार्षिक रूपमा आइरहेको छ सङ्घीयताको लागि।
होइन। त्यो डाटा तपाईँले भन्नुभयो, मैले सुने, अरू कसैले भन्नु मैले सुने, त्यसको आधारमा हो मैले भन्दिनँ।
अनि ट्रम्पले बोलेकै भनेर सुन्नुभयो होला नि
तर त्यही त कसैले बोल्नुभयो त्यो कुरा हो कि होइन भनेर त अब राज्यले प्रमाणित गरेर देखाइदिनु पऱ्यो नि। सरकार छ नि हामीसँग, त्यो अनुसन्धान गर्ने निकाय छ नि हामीसँग, त्यो निकायले चाहिँ अब यो विषयमा अनुसन्धान गर्नु पऱ्यो।
मानिज्यू, यो सरकारको कार्यप्रगति विवरणलाई 6 महिनाको कार्यप्रगति विवरणलाई कसरी हेर्नु भएको छ यहाँले?
त्यहाँ त्यो प्रधानमन्त्री कार्यालय अन्तर्गतबाटै निस्केको एउटा चाहिँ रिपोर्ट कार्ड हेर्नु भएको थियो नि तपाईँले, नम्बरिङहरू, त्यहाँबाट स्पष्ट छ त।
मान्छे यतातिर।
यस्तो कुरा नि मैले व्याख्या गरेर किन समय बर्बाद गर्ने?
प्रधानमन्त्री नै फेल भइसक्नु भएको त्यसो भए अहिलेसम्म।
त्यो त अब तपाईँ हामी अलि अब तपाईँको जमानामा त अहिले एसई भन्ने आयो, एसएलसीको जमानामा 32 आए पास हुन्थ्यो, 32 आएको भने तपाईँलाई थाहा छ।
ठग भने हो नि।
3 अर्ब त सङ्घीयताको लागि मात्र आउँदो रहेछ मान्यज्यू। तपाईँहरू यसबाट अवगत त पक्कै पनि हुनुभयो होला, तपाईँहरू त नयाँ हुनुहुन्छ, भर्खर मात्र संसदमा प्रवेश गर्दै हुनुहुन्छ। वास्तवमा यो सङ्घीयता अमेरिकाले लादिदिएको र फेरि चाहेमा राजतन्त्र ल्याउने पक्षमा अमेरिकाले यो अभिव्यक्ति दिएको हो या त फेरि के सङ्केत पाइरहेका छन् जनताले यसबाट?
त्यो तन्त्रको कुरा नगरौँ, अर्कै तन्त्रको कुरा गरौँ। अहिले के हो भने यो बिचमा आइएनजिओ मार्फत यो समाजलाई सामाजिक त्यो एउटा यो देश करिब 127 जाति भाषा भएको देशमा त्यो मार्फत यहाँको सामाजिक भावना, सामाजिक एकता, यहाँको मौलिकता, यहाँको त्यो मौलिकताभित्रको हार्दिकता भन्नुहोस् त, त्यो समावेशिताको भित्र हाम्रो कस्तो हार्दिकता छ, त्यसका लागि अनेक प्रपञ्च धमिल्याउन खोज्ने ती तत्त्वहरूको उजागर भएको छ। ट्रम्पले त त्यो आएको अभिव्यक्तिबाट त्यो फ्रड भनेर भन्ने शब्दहरू अहिले सत्तासीनहरू, यो 35 वर्ष यो राज्य दोहन गर्नेहरू र यहाँ यो बिचमा नेतृत्व लिनेहरूलाई त्यो शब्दले बिजायो कि बिजाएन। तल आम नागरिकले भ्रष्टाचारी मुर्दाबाद होइन, भ्रष्टाचारी मुर्दाबाद भन्दाखेरि ती नागरिकका आवाजलाई जसरी उपेक्षा गरिएको थियो, आज अन्तर्राष्ट्रिय मञ्चमा विश्व जगतको महाशक्ति राष्ट्रको राष्ट्र प्रमुखले, प्रमुख व्यक्तिले ठग भने हो नि आइराखेको छ।
प्रमुख व्यक्ति।
देशमा, विदेशमा, आम नागरिकमा, सबै ठाउँमा यो 35 वर्ष यो राज्य, यहाँको राज्य सञ्चालकहरूले, सत्ताधारीहरूले के गर्दा रहेछन् भन्ने कुरा उजागर भएको छ। र मैले अघि नै जोडेँ, एनजिओ आइएनजिओ कसको छ सबैभन्दा बढी, कुन दलको?
त्यो तपाईँले भनिदिनु पर्यो प्रष्ट रूपमा, होइन भनिदिनुहोस् न।
होइन, तपाईँहरू सबैलाई थाहा नि, सबैलाई थाहा नि हो। ती दलका धेरै ठाउँको धेरै सटरहरू बन्द हुँदैछ, अब बन्द हुन आँटेको छ। मैले त्यो एकपल्ट उसमा समितिमा भनेको थिएँ नि, के अरे व्यापारीले चाहिँ यो दिएनन्, चन्दा दिएनन् भने चुनाव नि ठिकठाक हुन्छ, ठिक्क पर्छ भनेको थिएँ नि। त्यो युएसआइडीबाट आउने पैसा नआएर यिनीहरूको त्यो जुन दोकान बन्द हुँदैछ नि, ठिक्क परेको छ, ठिक्क परेको छ, ठिक्क परेको छ।
ठिक छ। यो मेरो एउटा प्रश्न नि, अघि यो सम्भवतः यो प्रश्नको जवाफ तपाईँले दिइसक्नुभयो। यो रेमिटेन्सले चलेको देशमा श्रमिकको मुद्दा किन यो सदनमा उठ्दैनन्?
छैन, उठा हामीले हो,
फ्री भिसा फ्री टिकट 10 वर्ष भयो, सुन्नुहोस् है, कागजमा कार्यान्वयन छ, व्यवहारमा छैन। तपाईँहरू जस्तो नयाँहरूले पनि यो विषयमा बोलेको सुनिँदैन कि कहिले बोल्ने?
म बोलेकै छौँ। श्रम मन्त्री हामीले पनि त त्यो मन्त्रालय लिएको हो, तपाईँले विषय उठान गर्नुभयो। त्यो बिचमा भन्नुहोस् त, आज 5 मिनटमा त्यो आज लाइन बस्न परेको छैन नि, होइन र? लगायतका केही कामहरू उठान भइरहेका थिए। फ्री भिजा फ्री टिकटका विषयमा हामीले उठाएका छौँ, बोलेका छौँ। त्यो फेरि पर्याप्त उतापट्टिको यतापट्टिको 4वटा अधिवेशन र अनि त्यहाँबाट यत्रा वर्षको अधिवेशन उसै गरी नहेरिदिनु होला। यहाँनिरको ठ्याक्कै चाहिँ के चाहिँ भने त्यहीँ सिंहदरबारभित्र नै गठजोड त त्यहीँ हुन्छ होइन, त्यहाँ कता हो मेन पावरवालाहरूको पनि त छ नि त, काङ्ग्रेसवाला सङ्गठन एमालेवाला सङ्गठन चाल पाउनु भयो होला क्यारे, छ नि त त्यहाँ पनि होइन। तिनीहरूलाई सिंहदरबार पाएक पर्छ क्यारे, यावत के के छन् धेरै छन्। यो कार्यान्वयन गर्नको लागि व्यापक छलफल गरेर यो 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 विषयमा म अरू थप अध्ययन गरेर तपाईँले आज सम्झाउनु भएको म फेरि धन्यवाद। म आफै स्वयं नै यी विषय फेरि अध्ययन गरेर उठाउँछु, म उठाउँछु।
सदनमा उठ्छ यो कुरा।
मान्यजी यो 6 महिनाको सरकार
अरू के भएर अर्को भए एउटा काम भन्नुहोस् न, अध्यादेश आएको थियो क्यारे केही हल्लाखल्ला गर्नलाई, त्यही पनि ऊ कहाँ थान्केर बसिरहेको छ। प्रधानमन्त्रीको आज जन्मदिन, उता कता हो फुटबल हेर्न जानुभयो होला, त्यहाँ बर्थडे केक काटिरहनु भयो होला, त्योभन्दा केही पनि भएको
मान्यज्यू, एउटा अन्तिम प्रश्न, जसरी चाहिँ पूर्व सन्ध्यामा, प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजाले सम्बोधन गर्नुभयो, त्यसलाई लिएर चाहिँ अहिले राजनीतिक दलहरूमा एउटा एक किसिमको छटपटी छ।
छैन।
तपाईँहरू नयाँ हुनुहुन्छ, तपाईँहरूको हकमा चाहिँ यसले कस्तो खालको तरङ्ग लिएर आएको
यस्तो हो, यो बिचको विकृतिको बारेमा आम नागरिक बोल्दैछन्। आम नागरिकमा यो बिचको यो रवैया, सरकारको यो रवैयाको बिचमा बोल्दैछन्। समाजमा यो द्वन्द्वकाल पछाडि सबैभन्दा निरस समाज, सबैभन्दा निरस समाज, सबैभन्दा आत्तिएको समाज, सबैभन्दा यो बिचमा हेर्नुहोस् त आर्थिक गतिविधि कस्तो छ, ठप्प भएर अर्थतन्त्र डामाडोल भएको यो अवस्था, विदेश पलायनको अवस्था कस्तो छ, युवा पलायनको अवस्था कस्तो, यो चिजमा हुर्कँदै गरेको बच्चाले समेत त आवाज बोलिराखेको छ। भनिसके पछाडि नागरिकहरूको त्यो आवाज बोल्दै गर्दाखेरि यो देशका पूर्व राजाले नि यो बिचको असन्तुष्टिहरू यो भइराखेको छ भनेर बोल्नुभयो।
उहाँले त साथ माग्नु भएको छ, अब त राजतन्त्र फर्किन्छ भन्ने कुरा उठ्न थालिसक्यो।
त्यो लोकतन्त्रको राम्रो अभ्यास हो, साथ माग्न पाइहालिन्छ नि, पाइँदैन र?
तपाईँहरूको धारणा चाहिँ
बोल्नै नपाउने भन्ने त कसैलाई पनि छैन होला नि त।
राजा आओस् भन्ने पक्षमा चाहिँ तपाईँहरू हुनुहुन्न,
हामी छैनौँ, त्यो त हाम्रो पार्टीको विधि विधान छैन हामीमा।
त्यही राजा
त्यसमा चाहिँ प्रष्ट धार छ तपाईँहरूको,
प्रष्ट धार छ।
त्यही बोलेकै विषयमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले चाहिँ जेल हाल्नुपर्छ, उहाँले धेरै बोल्नुभयो भनेर भन्नुभएको
जेल हाल्नुपर्छ भन्नुभयो।
ए उहाँहरू कतिजनालाई छ जेल हाल्न पर्ने?
छ। हस् धन्यवाद।
ल धन्यवाद।